आउटडोर स्टुडियोको लागि चलचित्र विकास बोर्डको धुलीखेल नगरपालिकासँग चाहिँ प्रारम्भिक सम्झौता 1300 रोपनी कति
धुलिखेल 1300।
धेरै ठुलो
भनेको थियो हामीले अघि नै? 1300 नै भनेको थियौँ क्या, 1300-1400 त्यस्तै भनेको थियो क्या,
त्यस्तो
म्यासिभ भयो नि होइन।
ठुलै हो, 1300 भने धेरै नै हो।
1300 रोपनी
आनन्दले आज म मजाले काम गर्छु भनेर। जस्तो अब नर्मल्ली हामीले अब यो लाइभ सेट भनौँ न, अहिलेको त लाइभ सेटै त हो नि, कसैको घरमा जाने, कसै गाउँ, कसैको आँगन, कतै रिक्वेस्ट गर्ने, नमस्ते गर्ने होइन।
रिक्वेस्ट गर्ने।
कहिलेकाहीँ उहाँहरूलाई चित्त बुझ्दैन, बिचबाट निक्लेर जा भनिदिनुहुन्छ होइन होइन होइन, अनि गाह्रो हुन्छ क्या।
थाहा छ मलाई।
अनि त्यही पनि म्यानेज गरिरहेछौँ, अहिले गरिराख्नु भएको छ, वर्षौँदेखि भइरहेछ। तर अहिले अब दिनेश दाइले अब नयाँ यो कदम चाल्दै हुनुहुन्छ, हामी चाहिँ अब शुभकामना दिनुपर्छ, यो होस् चाँडै भन्ने हो।
तर यो तर फिल्ममा मलाई कस्तो लाग्छ भने नेपालको चाहिँ ओपन स्टुडियो जस्तो पनि भन्छ नि त नेपाललाई, तर
यही हो। एकछिन ब्याक जाऊ त, यसो सरी प्रकाश भाइ, एकछिन ब्याक जाऊ त, अलिकति जुम इन गरेर त। आउटडोर स्टुडियोको लागि चलचित्र विकास बोर्डको धुलीखेल नगरपालिकासँग चाहिँ प्रारम्भिक सम्झौता 1300 रोपनी कति
धुलिखेल 1300।
धेरै ठुलो
भनेको थियो हामीले अघि नै? 1300 नै भनेको थियौँ क्या, 1300-1400 त्यस्तै भनेको थियो क्या,
त्यस्तो
म्यासिभ भयो नि होइन,
ठुलै हो, 1300 भने धेरै नै हो।
1300 रोपनी। एक त्यो चाहिँ अब पुरा एउटा पुरा जङ्गलै, अब यो कति छ कति छ, अब एउटा पुरा डाँडै छ नि यहाँ त होइन
धेरै हो नि।
गजब गजब।
होइन। जुम आउट गरेर त भाइ, ल ठिक छ। यो चाहिँ सरी हजुरले भन्दै हुन्थ्यो, माफ।
ए होइन, म चाहिँ जस्तो गाउँघरले पनि कुनै कुनै गाउँहरूले चाहिँ त्यसरी अलिकति इन्भाइटिङ वातावरण बनाउँदा पनि हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो कुनै एउटा गाउँ छ भने ल हाम्रोमा सुटिङ गर्न आउने, ट्याक्स लिने, अब त्यहाँ अलिकति होइन बस्ने सुविधाहरू बनाइदिने, के गर्ने, त्यस्तै
त्यो पनि एकदम राम्रो आइडिया।
त्यस्तोहरू पनि गर्न सकिन्छ। धेरै सम्भावना, धेरै ठुलो इन्डस्ट्री त होइन होइन।
जस्तै विदेशी चलचित्र रिसेन्टली उ गरेको तेन्जिङ भन्ने हो क्या अरे चलचित्र, if I'm not mistaken, तेन्जिङै हो क्या अरे if I'm not mistaken, Google गरेर हेर त होइन।
हो तेन्जिङ हो, तेन्जिङ हो।
तेन्जिङ नर्गे र एडमन्ड हिलरीको लाइफ स्टोरी चाहिँ होइन, उहाँहरूको समिटको स्टोरी पनि होला त्यो, अब के होला होइन।
एभरेस्ट।
त्यो एप्पलले बनाइरहेको थियो, एप्पल सिनेमाजले गरिरहेको चाहिँ होइन।
ए
त्यो यता बन्दीपुरमा खिचे जस्तो लाग्छ मलाई, एउटा सानो भाग त
हो हो,
ए यो अस्तिको वाला, यस,
बन्दीपुरमै छ क्यारे।
दुई चार पैसा त आयो नि त होइन। मलाई त लास्ट टाइम के आइरिस म्यान कि के भन्ने फिल्म अस्ट्रेलियामा नेपाली सेट बनाएर गऱ्यो अरे भने मलाई यस्तो चित्त दुखिरहेको थियो
हो
त्यो चाहिँ नराम्रो।
क्या
हो, लियम निसनको चलचित्र हो,
होइन। अनि नेपालमा किन, नेपालमा किन आएन होइन? हामीले किन welcome गर्न सकेनौँ, हामीले किन इन्भाइट उ गर्न सकेनौँ?
हो
ए
यो
यही हो सेट बनाएको
ल हेर्नु न
अस्ट्रेलियामा बनाएको हो यो।
अस्ट्रेलियाको चाहिँ।
होइन, यसो 100जना मान्छे आइदिया भए पनि हामीलाई सिक्ने वातावरण हुन्थ्यो, दुई चार पैसा यहाँ खर्च हुन्थ्यो होइन, के हुन्थ्यो होइन, केही न केही होइन, अलिअलि भए पनि पर्यटन यसो।
स्किल्सहरू सिक्थ्यौँ हामीले। एप्पलको गर त, यो त धेरैचोटि हेरिसक्यौँ हामीले, यहीँ गर न लाइभ हेरौँ न हामीले होइन। एप्पल मुभी तेन्जिङ हो क्या अरे if I'm not mistaken होइन, बन्दीपुर भनेर गर त, त्यसमा एक दुई फोटो लिक भए जस्तो लाग्छ कि मलाई होइन, सेटको भए जस्तो लाग्छ मलाई, पहिलो कि दोस्रो कुन चाहिँ हो?
तेन्जिङ हो, तेन्जिङ हो, सेटको भएको थियो। हो त्यही हो, त्यही हो, त्यही हो। होइन, यता भक्तपुर नै भएको थियो नि त, कहाँ अरे भक्तपुर कि बसन्तपुर कहाँ भएको थियो?
हो त्यो पनि
यो चाहिँ यहाँको हो होइन।
ए
यो चाहिँ यताको भयो होइन, बन्दीपुरको चाहिँ देखाएको थिएँ, यो बन्दीपुरको हो।
यो बन्दीपुरको हो।
ल उनीहरूले त्यो डल्लै त्यो उ गर्दैछन्, पुरै बनाइरहेछन् होइन, यही हिसाबले। अब कस्तो थियो कुनै त्यो टाइममा होइन, अब एउटा अनुमान लगाएर उनीहरूले बनाइरहेछन् होइन। सो भनेपछि एटलिस्ट उनीहरू आए होइन त, यहीँ आएर गरे उनीहरूले। अब त्यो टाइममा यस्तै त थियो होला नि होइन त,
होइन, लास्ट टाइम चाहिँ मैले स्क्रिनसटै गरेको थिएँ होइन।
यस्तै होला सायद।
अब आफू गीत सङ्गीतमा काम गर्ने मान्छे, लास्ट टाइम बजेट विनियोजन हुँदाखेरि संस्कृतिकी सञ्चार भनेर एउटा टपिक्समा चाहिँ कति अर्ब
छुट्टा थियो।
छुट्टाएको त्यो टपिक्सहरू हुन्छ नि त। अनि हामी अफिसमा डिस्कस गरिरहेको थियौँ कि यो यति अर्बबाट खास के काम हुन्छ, यो त जस्तो हामीले त 2 करोडमा खतरा फिल्म बनाइन्छ जस्तो फिल हुन्छ होइन, हो किन भन्नु न, 2 करोडमा खतरा फिल्म बनाइन्छ जस्तो हुन्छ।
हो
ल यो पुरै डल्लै सेट बनाएर रहेछ त, बन्दीपुरै त होला नि यो।
यो बन्दीपुर हो।
यो बन्दीपुर हो, बिचको मेन रोडै हो।
एउटा राम्रो मलाई मनपर्ने चिया पसल छ कि यतापट्टि। ए ल ल हेर्नु त, ल डल्लै बनाइदिएछ
हाम्रो त्यो चिलपिल बुरोहरूको पनि त्यही छ नि यतापट्टिको त।
ल भइगयो नि त होइन, यस्तो राम्रो।
होइन, बन्दीपुरले गरेको छ कि, बन्दीपुरले चाहिँ आफ्नो चाहिँ बन्दीपुरलाई चाहिँ होइन यस्तो मजाले राख्दैछ कि होइन।
सेभ हो। हेर्नु त अहिले नर्मली मान्छेहरूको मनमा एकताल बन्दीपुर जाउँ भन्ने हुन्छ कि,
हामी जहिले पनि त्यो बाटो हिँड्दाखेरि एक घन्टा माथि गएर लन्च खाएर बरु त्यहाँबाट जाउँ भन्ने।
त्यहाँ पसेर जाउँ। अनि हेर्नु त के छ र होइन, डाँडामा टक्क पुरानो घरहरू छ, मिठो छ।
बन्दीपुरको त्यो एउटा चार्म चाहिँ छ।
हजुरले भन्दै हुन्थ्यो कति पैसा ल भनौँ न एक अमाउन्ट ल भनौँ न 100 करोड रुपियाँ नै छुट्टिन्छ भने होइन, त्यो 100 करोड चाहिँ गयो कहाँ त, कसले चाहिँ अब त्यो 100 करोडको भयो के त,
हो, 3 अर्ब कि कति समथिङ अर्बै छ होइन, कस्तो राम्रो अमाउन्ट छ होइन, त्यत्रो अमाउन्ट छ भने त्यो कहाँ जान्छ होला, केही त कामै भइरहेको देखिँदैन होइन। यो भत्किनै पर्ने थियो कि खासमा संरचना।
कसले खायो होइन।
हो।
अस्ति एकजनाको हेर्दै थिएँ मैले, तपाईँ हामीलाई आएर देखाउनु परेन होइन, उनको पनि फेरि यस्तो छ कि कसैले बोलिहाल्ने बित्तिकै फेरि त्यो मान्छेको पुरै फेरि इतिहासै पल्टाएर फेरि त्यो मान्छेलाई सर्लक्कै पारिन्छ होइन। एउटा व्यक्तिले चाहिँ के भन्दो रहेछन् भन्दाखेरि चाहिँ सरकारी अफिसरलाई चाहिँ होइन, तपाईँले मलाई देखाउनु परेन हिसाब किताब, तपाईँ पब्लिक डोमेनमा हालिदिनु, तपाईँ अनलाइन हालिदिनु, सबैले हेरुन् भनेर होइन। सो त्यो राम्रो हो नि त, कहाँ खर्च भएको छ त्यो ट्रान्सपेरेन्ट गरेर खोलेर देखाइदियो कहाँ गयो ट्याक्सको पैसा। मान्छेले ट्याक्स तिरेपछि चाहिने मान्छेलाई एउटा स्वास्थ्य, एउटा के अरे शिक्षा होइन, अनि त्यसपछि इन्फ्रास्ट्रक्चर, त्यति तिनवटाको लागि त मान्छेले ट्याक्स तिर्ने हो नि त होइन।
शिक्षा।
अनि सेफ्टी सिक्युरिटी होइन, अब कुन चाहिँलाई आफ्नो अनुसार कता राख्ने, हजुरले अघि नै एडुकेसन राख्नुभयो होइन, म हेल्थ केयरलाई सबसे माथि राख्छु किनभने मेरो स्वास्थ्य राम्रो भएन भने त के को सिक्युरिटी के को शिक्षा, त्यो कुनै मलाई त खासै काम लाग्दैन होइन।
हो,
सो त्यो चारवटा कुराको लागि ट्याक्स तिर्ने हो। अब त्यही कुराको चाहिँ ट्याक्स तिरेर त्यो भएको पुँजी चाहिँ त्यो कहाँ गएर कुन चाहिँले गोजीमा हालिरहेछ, कुन चाहिँले पचाइरहेछ होइन, अब कुन चाहिँले चाहिँ आफ्नो अब विदेशी भ्रमणको लागि खर्च गरिरहेछ भने त के मजा आयो त। त्यही भने नि त अघि सिनेमामा चाहिँ कहाँ कहाँ चाहिँ लुप होल छ त?
त्यही हो, त्यही हो।
त्यसपछि अर्जुन दाई हजुरलाई के लाग्छ कहाँ कहाँ चाहिँ लुप होल छ त? अब हाम्रो दाई हाम्रो दिदी जो जो थिए अथवा छन् त्यो आफ्नो ठाउँमा छ, त्यो रिलेसनसिप कहीँ बिग्रेर जानेवाला छैन होइन। के के कुरा चाहिँ एक्चुअली समस्या छ त? हजुरले यो 2-3 वर्षमा रङ्गेली बनाइसकेपछि अहिले सोल्टिनीको बेलामा पनि आफूले अनेस्टली देख्दाखेरि के कहाँ कहाँ चाहिँ एक्चुअली तपाईँलाई सहज हुन्छ त?
होइन, अब
यो दाइ दिदीलाई अलिकति असाइड राखौँ होइन, उहाँहरू छन् कहीँ जान्नन् उहाँहरू।
होइन, बनाउने कुरामा त अब अघि भनिहाल्यो होइन, अब प्रकाशले भने जस्तै अब सेटको कुरा पनि भयो। अब कम्प्लिटली सेटमा पनि फिल्म त बन्दैन, फेरि बाहिर लाइभ लोकेसन पनि जानुपर्छ।
हो
त्यसको लागि पनि उहाँले भने जस्तै समन्वय गरिदिने भएदेखि त पनि गजबको कुरा हुन्थ्यो होइन।
हो,
त्यो एउटा भयो। नेपालमा सबैभन्दा ठुलो समस्या चाहिँ रिलिजको बेलामा छ, अत्यन्तै दुःख हुन्छ, अत्यन्तै दुःख हुन्छ।
रिलिजको बेलामा
तपाईँको हुन त मेरो फिल्म भएपछि म एक्लै लाग्न पर्यो, तर यहाँ त यति धेरै सङ्घ संस्था छ नि त,
सिन्डिकेट छ कि छैन नेपाली सिनेमामा?
मलाई छ जस्तो फिल हुन्छ, म गलत पनि हुनसक्छु।
ल प्रकाश भाइ, सिन्डिकेट छ कि छैन? यत्रो धेरै सिनेमामा खेलिसकेपछि होइन, सबै थोक गरिसकेपछि म म्युजिक इन्डस्ट्रीमा आउन्न, म सिनेमामा आउँछु। सिनेमाको सिन्डिकेट छ कि छैन? मोनोपोली छ कि छैन? राज एक छत्र राज छ कि छैन?
अब म लास्ट इयर एउटा फिल्म बनाएँ होइन, रिलिज पनि गरेँ। मलाई चाहिँ त्यस्तो फिल भएन टु बी अनेस्ट मलाई चाहिँ होइन, किनभने खासै त्यस्तो उहाँले बनाए जस्तो धेरैवटा सिनेमासँग आउनु पनि परेन होइन।
ओके ओके,
अनि त्यसपछि एक खालको सबैजनाको शुभेच्छा पनि थियो, अपेक्षा पनि थियो होइन, एउटा यो फिल्मले राम्रो गर्छ होला भन्ने खालको त्यो हिसाबले पनि होला। मलाई चाहिँ राम्रो अनुभव भयो रिलिजसम्म। मैले चाहिँ राम्रो सबैजनाको सपोर्ट पाएँ जस्तो म चाहिँ थ्याङ्कफुल छु फिल्म इन्डस्ट्रीप्रति र यसमा काम गर्ने मान्छेहरूप्रति। तर तपाईँले भने जस्तो यति सँगसँगै अब अहिले त्यसपछि चाहिँ मेरो अरू सिनेमाहरू पनि आयो नि त, दसैँमा दुईवटा सिनेमा आयो होइन। ती बेलामा अहिले अर्जुन सरहरूको अनुभव सुन्दाखेरि चाहिँ सक्नेले चाहिँ अब अभियसली धेरैवटा कन्टेन्ट हुँदाखेरि चाहिँ सक्नेले आफ्नो आफ्नो कन्टेन्ट पेल्छ होइन, आफ्नो आफ्नो चिजलाई बिकाउनको लागि कोसिस गर्छ।
पेल छ।
अब त्यहीँनिर चाहिँ अब त्यही हो, त्यही घुमिफिरी त्यही नीतिको कुराहरू आउँछ। अब नेपालमा पहुँच त मान्छेले हिजोसम्म हामी लडेकै त्यही पहुँचहरू भत्काउनको कुरा त हो नि होइन। घुमिफिरी अब कसैको पावर छ, कोहीको चाहिँ हलवालाहरूसँग राम्रो नेटवर्किङ छ, डिस्ट्रिब्युटर्ससँग अलिकति पावरफुल छ भने चाहिँ उसले अर्को कुनै एउटा कन्टेन्टलाई अथवा अर्को एउटा प्रोडक्टलाई उ गरिदिन्छ, च्यापिदिन्छ।
त्यही हो, त्यही हो। रिलिजको बेलामा अलिकति नीति नियमहरूले चाहिँ अलिक राम्रो भइदियो भने, सबैलाई समान रूपले हेरियो भने चाहिँ, किनभने कस्तो हुन्छ भने चलचित्र कुनै पनि सानो कुनै पनि ठुलो हुँदैन क्या। यो त पूर्णबहादुर सारङ्गीले एकदमै धेरै नै प्रुभ गरिसक्यो नि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।